कैलाली जिल्ला फुटबल संघको आयोजनामा धनगढी रङ्गशालामा जारी एसपीए कलेज एन्फा अन्डर 14 अन्तर्विद्यालय स्तरीय महिला तथा पुरुष फुटबल प्रतियोगिता अन्तिम चरणमा पुगेको छ। महिलातर्फ अब कान्ति माध्यमिक विद्यालय पहलवानपुर र दुर्गा भवानी माध्यमिक विद्यालय हरैया फाइनलमा भिड्ने भएका छन्। कान्ति माविकी कप्तान राधिका साउद र दुर्गा भवानी माविकी कप्तान सीता भुल नेतृत्वको दुवै टोलीले समूह चरणदेखि नै उत्कृष्ट खेल प्रस्तुत गर्दै उपाधि यात्रालाई सुनिश्चित गरेका हुन्। प्रतियोगिताको समापन समारोहमा गोदावरी नगरपालिकाका मेयर वीरेन्द्र भट्ट प्रमुख अतिथिको रूपमा उपस्थित रहने कैलाली जिल्ला फुटबल संघका महासचिव ललित मिश्रले जानकारी दिए।
भोलिको चिफ गेस्टमा हामीले अब यस विषयमा हामीले प्रेस विज्ञप्ति पनि जारी गर्ने जमर्को गरेका थियौँ। साँझ हामीले प्रेस विज्ञप्ति मार्फत पनि यो सूचना बाहिर जानकारी गर्नेछौँ। भोलिको मुख्य प्रमुख अतिथिमा चाहिँ सुदूरपश्चिम प्रदेशको माननीय मुख्यमन्त्री कमलबहादुर शाहज्यूलाई को आतिथ्यमा, प्रमुख आतिथ्यमा यो कार्यक्रम सम्पन्न गर्ने तयारी गरे पनि उहाँको सचिवालयबाट उहाँको विशेष कामले गर्दा उहाँको अनुपस्थिति रहने भएको हुँदा गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टज्यूको प्रमुख आतिथ्यमा चाहिँ हामीले भोलिको समापन कार्यक्रम चाहिँ सञ्चालन गर्ने तयारी गरेका छौँ।
मिश्रका अनुसार महिलातर्फको फाइनल खेल कार्तिक 29 गते दिउँसो 1 बजे र पुरुषतर्फको फाइनल खेल 3 बजे आयोजना हुनेछ।
हामीले दिउँसो 1 बजेदेखि महिलाको फाइनल खेल र त्यसपछि 3 बजेदेखि अफिसियल रूपमा समापन कार्यक्रमको उद्घाटनसँगै पुरुष फुटबलको फाइनल खेल सञ्चालन गर्ने जमर्को गरेका छौँ।
कान्ति माविकी क्याप्टेन राधिका साउदले प्रतियोगिताले खेलाडीहरूलाई विशेष अनुभव दिएको बताइन्। उनले फाइनलमा आफ्नो टोलीले थप सङ्गठित र आत्मविश्वासी ढङ्गले खेल प्रस्तुत गर्ने लक्ष्य रहेको बताइन्।
धेरै कुरा सिक्यौँ हामीले, गेम कसरी खेल्ने के हो। सबै आउँछु भनिरहेको थिएँ, साथीहरू आउँछु भनिरहेको थिएँ, अनि अब आउनु लाग्छ सायद। दिदी आउनुहुन्छ, मम्मी ड्याडी चाहिँ बेङ्गलोर हुनुहुन्छ। जित्ने भनेर खेल्ने हो, खेलमा जित र हार भइहाल्छ, खासमा जित्ने भनेर खेल्ने हो। अहिलेसम्म 3-4 गेम जितेरै आयो हो, फेरि नि जित्ने भनेर खेल्ने हो।
त्यस्तै कान्ति माविका प्रशिक्षक विकास बुढाले पनि विद्यालय स्तरमा यस्ता प्रतियोगिता हुनु खेलाडीका लागि ठूलो अवसर भएको प्रतिक्रिया दिए।
फाइनलको तयारी एकदमै राम्रो छ अनि जित्ने भन्ने आश छ। त्यतातिर पनि राम्रै छ अनि प्लेयरहरू पनि धेरै नै छन्, आउँछन्, खेल्छन्। अब त्यति नै भनौँ।
उता दुर्गा भवानी माविकी कप्तान सीता भुलले फाइनलसम्मको यात्रा निकै रोमाञ्चक रहेको बताएकी छन्। उनले आफू राष्ट्रिय खेलाडी मिना देउबा साथै साम्बा, प्रीति र रेखा जस्ता सिनियर खेलाडीहरूको मेहनत, अनुशासन र खेल कौशलबाट प्रेरित हुँदै फुटबल खेलेको बताएकी छन्।
जितिन्छ। अगाडिको टुर्नामेन्टहरू 3वटा गेमहरू पनि हामी खेलेर जितेर नै आएका हौँ र भोलिको गेम पनि जित्ने सोखले नै आएका छौँ। घर परिवारको सपोर्ट पनि एकदमै राम्रो छ। भोलि आमाले आउनुहुन्छ, आमा दाई आउनुहुन्छ। हामी एउटै ग्राउन्डमा खेल्ने एउटै दिदीबहिनी हौँ। हाम्रै सैपाल युवा क्लबमा खेल्ने दिदी हुन् ती पनि। तिनीहरूको उत्साही, लगनशील, मिहिनेत र राष्ट्रिय टिमका साम्बा दिदी, प्रीति दिदी, रेखा दिदीहरूको उत्साही, मिहिनेत, लगनशील देखेर हामीलाई पनि उत्साही लागेर हामी यो फुटबल खेल्न आएका हौँ। र अझ पनि आशा गरेको छु कि मैले यो गेम खेलेर अझ पनि हाम्रो भोलिको म यत्रो 10जना खेलाडीहरूको लिडर बनेर आफ्नो टिम जिताउँछु भनेर पनि आएको छु र उनीहरूको पनि सोख, माया, ममता मप्रति धेरै हुनेछ भन्ने आशा राखेको छु। धन्यवाद।
निर्णायक खेलमा साथीहरूको सहकार्यमा खेल जित्ने उनको लक्ष्य रहेको छ। यस्तै दुर्गा भवानी माविका प्रशिक्षक तथा सैपाल युवा क्लबका प्रशिक्षक समेत रहेका राजेश साउदले बाल खेलाडीहरूले छोटो समयमै राम्रो सिप विकास गरेको बताएका छन्। उनले यस्ता प्रतियोगिताले खेलाडीहरूलाई भविष्यमा अझ ठूलो प्रतिस्पर्धाका लागि तयार गर्ने बताएका छन्।
सबभन्दा पहिले त म केडिएफ र एन्फालाई धन्यवाद दिन चाहन्छु जुन यो प्लेटफर्म गरिदिनु भयो र यो गाउँघरमा लुकेको एउटा सरकारी स्कुल हो। अब पहिला थाहा थिएन उहाँहरूलाई यो फुटबल यो हो ऊ हो भनेर। उहाँहरूले जो मलाई आशा छ आगामी दिनमा पनि हाम्रो केडिएफ र एन्फाले यस्तो थुप्रै कार्यक्रमहरू चलाउनुहुन्छ भन्ने र मलाई स्थानीय म त्यही स्थानीय गाउँको भएकोले गार्जियनहरूले पनि राम्रै साथ सपोर्ट दिनुभएको छ, टाइममा पठाउनुहुन्छ। र मैले चाहिँ जाडोको महिना चाहिँ 5:30 बजी नै छुट्टी गर्ने गरेको हुन्छ, 6 बजी अँध्यारो हुन्छ, अँध्यारो हुनुभन्दा अगाडि नै प्लेयरहरूलाई छोड्ने गरेको छु र गर्मीमा त्यो अब सूर्य नअस्ताउनुभन्दा अगाडि नै पठाएको छु। र अब जे होस् मलाई गाउँबाट पनि राम्रो छ, प्लेयरहरूको गार्जियनहरूबाट राम्रो माहौल मिलेको छ। भोलिको लक्ष्य भनेको यत्रो दिन जति अब हाम्रो गेमहरू पढ्दै सुध्रिँदै आएको छ र मसँगै ट्रेनिङ गर्ने ग्राउन्डमा आउने फुच्चीहरू छन् र त्यसमा 3-4 जना मसँग रेगुलर खेल्ने प्लेयरहरू र इभन अलिकति मैले कम टाइम दिए पनि उहाँहरू पनि लगभग गेममा राम्रै फुटबलदेखि लिएर सबै राम्रो छ र त्यो भएर मेरो मिड ब्लकरहरू राम्रो भएको कारण हामी चाहिँ जित्छौँ भन्ने आश छ। चाहिँ कस्तो भनेपछि अब महिलाहरूको लागि चाहिँ अहिले नेपालको फुटबल चाहिँ एकदमै राम्रो सपोर्ट छ र महिलाहरूले गरेको पनि छ। अहिले मेरोमा अरू पनि थुप्रै प्लेयर बिना पुगिसक्यो, अरू प्लेयरहरू पनि त्यो ठाउँमा पुगेको हेर्न चाहन्छु। छ त्यस्तो प्लेटफर्महरू नपाएर होला, अब जान्छ बिस्तारै। अब हामीलाई केडिएफले पनि राम्रै सपोर्ट गरेको छ। अहिले केडिएफ टच क्लब हो, सैपाल भनेको एउटा लेडीहरूको लगभग सुदूरपश्चिमको दबदबा क्लब हो। त्यो भएर मसँग थुप्रै प्लेयरहरू त्यस्तो छ, उहाँहरू भनेको मान्नुहुन्छ, एकदम टाइममा आउनुहुन्छ, जुन पोजिसन खेला त्यो पोजिसन खेल्न सक्नुहुन्छ। जसरी यहाँ पनि अहिले क्याप्टेन मेरो रेगुलर प्लेयर हो, ऊ मिड हो, उसले अहिले डिफेन्स खेलाइरहेको छु, किन एउटा क्याप्टेनको जिम्मेवारी दिइसकेपछि उसले पुरै वहन गर्छ भनेर मलाई आशा छ। सुदूरपश्चिममा पनि अहिले पहिला एकदमै पछाडिको ठाउँ हो, जस्तै अहिले मिना दुई चार बहिनी अरू अरू जानुभयो, चन्द्र धेरै अगाडि गएको प्लेयर, यिनीहरू जाँदाखेरि अब लाग्छ सुदूरपश्चिमले पनि देशमा केही खान्छ भन्ने नेपाली फुटबलमा।
प्रतियोगिताको महिला उपाधि भिडन्तले दुई प्रतिभावान विद्यालयबीच रोमाञ्चक प्रतिस्पर्धा प्रस्तुत गर्ने अपेक्षा गरिएको छ।